नमस्कार, तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी यो ब्याचलरको दुईटा सब्जेक्ट्सहरू छ, बीबीए र BBS, Bachelor in Business Administration र ब्याचलर इन बिजनेस स्टडिज, यो दुईटामा के कस्ता फरकहरू छन् भन्ने कुरा हामी चाहिँ आज चर्चा गर्नेछौँ। सो बीबीए र बीबीएसको पहिलो फरक, पहिलो डिफरेन्स भनेको के हो भने कस्टको कुरा गरौँ, पैसाको कुरा गरौँ है। यो बीबीए अलिकति बीबीएस भन्दा अलिकति होइन, अलिक धेरै नै एक्सपेन्सिभ छ। तपाईहरुलाई जुन यो सरकारी कलेजहरू छन्, सरकारी कलेजमा चाहिँ 4 लाखदेखि 6 लाखसम्म तपाईहरुले बीबीएको कोर्स पढ्न पाउनुहुन्छ। प्राइभेटमा चाहिँ 4 लाखदेखि 9 लाख रुपियाँ लाग्छ भने जुन बीबीएस छ, बीबीएस चाहिँ सरकारी कलेजमा पढ्ने हो भने 60,000देखि 80,000मा सकिन्छ है, र प्राइभेटमा पढ्ने हो भने 80,000देखि 1.5 लाख रुपियाँमा बीबीएस सकिन्छ। सो कस्टको तुलनामा हेर्ने हो भने बीबीए अलिकति महँगो छ अथवा भनौँ धेरै नै महँगो छ। अर्को डिफरेन्स भनेको के भन्दाखेरि यिनीहरूको ड्युरेसन। जस्तो बीबीए पनि 4 वर्षकै हो, बीबीएस पनि 4 वर्षकै हो, तर बीबीएमा सेमेस्टर सिस्टममा पढाइ हुन्छ। जम्मा 8वटा सेमेस्टर हुन्छ, एउटा सेमेस्टर 6 महिनाको हुन्छ। तर बीबीएसमा चाहिँ इयर वाइज सिस्टममा पढाइ हुन्छ। भनेको तपाईहरुको बीबीएमा 6-6 महिनामा बोर्ड एक्जाम हुन्छ, तर बीबीएसमा चाहिँ एक एक वर्षमा बोर्ड एक्जाम हुन्छ। त्यस्तै गरिकन अर्को कुरा गर्ने हो भने नलेजको कुरा हामीले गर्न सक्छौँ। तपाईँको बीबीएमा लगभग लगभग 40वटा बुक्सहरू चाहिँ पढाइ हुन्छ, धेरै सब्जेक्ट्सहरू पढाइ हुन्छ, तर बीबीएसमा जम्मा 20वटा किताबहरू मात्रै पढाइ हुन्छ। सो तर एउटा कुरा चाहिँ तपाईँले के याद राख्नुहोस् भने जुन बीबीएसमा पढाइ हुन्छ नि, त्यो बीबीएसमा पढाइ भएका जति पनि सब्जेक्ट्सहरू छन् एकदमै डेप्थमा पढाइ हुन्छन्, भित्री गहिरेर तपाईँहरूको पढाइ हुन्छ। सो नलेज एकदमै डेप्थ नलेज तपाईँहरूले चाहिँ बीबीएसबाट पाउन सक्नुहुन्छ। तर यो बीबीएमा हेर्ने हो भने चाहिँ तपाईँहरूको प्र्याक्टिकल पनि हुन्छ र थ्योरिटिकल पनि हुन्छ है। तपाईँहरूको यो साइकोलोजी, सोसियोलोजी, त्यस्तै गरिकन कम्प्युटरको आइटीको सब्जेक्ट्सहरू बीबीएमा हुन्छ भने बीबीएसमा चाहिँ यस्ता सब्जेक्ट्सहरू चाहिँ हुँदैन है। र तपाईँहरूको बीबीएमा जुन मार्क्स हेर्ने हो भने 100 मार्क्सको क्वेसन्स तपाईँहरूलाई आउँछ र बीबीएसमा पनि 100 मार्क्सकै क्वेसन आउने हो, तर 60 मार्क्सको थ्योरी र बाँकी 40 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। केमा? बीबीएमा। तर बीबीएसमा चाहिँ सबै 100 मार्क्स नै थ्योरिटिकल एक्जाम हुन्छ है। सो यो अर्को डिफरेन्स भयो। त्यस्तै अर्को एउटा डिफरेन्स भनेको के भन्दाखेरि बीबीए पढाउनको लागि नेपालमा 80देखि 90वटा कलेजहरू छन् है, तर बीबीएस पढाउनको लागि चाहिँ नेपालमा 600 भन्दा धेरै कलेजहरूले बीबीएस, ब्याचलर इन बिजनेस स्टडीको चाहिँ क्लासहरू लिइरहेका हुन्छ। त्यस्तै अर्को एउटा डिफरेन्स हो एटेन्डेन्स। तपाईँहरूको बीबीएमा कम्तीमा पनि 80% कम्पलसरी एटेन्डेन्स पुग्नै पर्छ भने बीबीएसमा चाहिँ कम्पलसरी छैन है। तपाईँले घरै बसी पनि बीबीएसको पढाइ गर्न सक्नुहुन्छ। कुनै कुनै प्राइभेट कलेजमा चाहिँ तपाईँहरूको एटेन्डेन्स जरुरी मानिन्छ, नत्र खासै त्यो एटेन्डेन्स तपाईँहरूको महत्त्वपूर्ण हुँदैन है। त्यस्तै अर्को खासमा कुरा गर्ने हो भने एउटा टाइम फ्रिडमको कुरा पनि छ। तपाईँहरूलाई बीबीएमा चाहिँ एकदमै कम टाइम फ्री हुन्छ। दिउँसोको अब 9:30देखि 5:30 बजीसम्म तपाईँहरूको क्लास हुन्छ हैन। सो एसाइनमेन्ट्सहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ बीबीएको लागि भने बीबीएसमा चाहिँ तपाईँहरूको एकदम फ्री टाइम हुन्छ। बिहानको क्लासमा चाहिँ टाइममा चाहिँ क्लास हुन्छ, क्लास तपाईँहरूले नजाँदा पनि हुन्छ, आफ्नै घरमा बसेर चाहिँ सेल्फ स्टडी गर्दा पनि हुन्छ। भनेको तपाईँहरूले एक्स्ट्रा टाइम पाउन सक्नुहुन्छ बीबीएस पढ्नुभयो भने। र अर्को एउटा डिफरेन्स हेर्ने हो भने बीबीए र बीबीएसको ड्रप आउट रेट। बीबीएमा चाहिँ एकदमै कम विद्यार्थीहरूले ड्रप आउट गर्छन्, भनेको छोड्छन्, पढ्दा पढ्दै छोड्छन्। तर बीबीएसमा चाहिँ एकदमै ड्रप आउट रेट एकदमै हाई छ। किन यस्तो भयो होला भन्दाखेरि बीबीएमा धेरै पैसा लाग्छ नि त पढ्नको लागि। सो पैसाको माया हरेकलाई हुन्छ, त्यत्रो 4-5 लाख पैसाको माया हुन्छ, त्यत्रो पैसा तिर्नुपर्छ बीबीए पढ्नको लागि। अनि त्यो पैसालाई छोडेर कसरी हामीले ड्रप आउट गर्न सक्छौँ? सो बीबीएमा त्यही भएर पनि ड्रप आउट रेट कम छ, तर बीबीएसमा चाहिँ एकदमै धेरै छ, किनकि मान्छेहरूलाई पैसाको माया हुँदैन, थोरै 60,000 80,000मा पनि पढ्न सकिन्छ सरकारीमा त होइन, सस्तो भएकोले। अथवा उनीहरूले बीबीएस सँगसँगै आफ्नो काम पनि गरिरहेका हुन्छन्, अब नभ्याउने भएकाले पनि ड्रप आउट रेट अलिकति हाई भएको हो बीबीएसमा। त्यस्तै अर्को हेर्ने हो भने पास पर्सेन्टेजको हिसाब हेर्ने हो भने बीबीएमा चाहिँ धेरै विद्यार्थीहरू पास हुन्छन्, तर बीबीएसमा चाहिँ एकदमै कम विद्यार्थीहरू पास हुन्छन्। अब किन धेरै विद्यार्थीहरू पास हुन्छन् भन्दाखेरि एटेन्डेन्स चाहिन्छ, एटेन्डेन्स कम्पलसरी छ, एसाइनमेन्टहरू गर्नुपर्छ। भनेको पढाइमा चाहिँ यो बीबीए पढ्दाखेरि विद्यार्थीहरू पढाइमा इङ्गेज भइरहेछन्, त्यही भएर धेरै पास पर्सेन्टेज हुन्छ है। सो अर्को डिफरेन्स छ स्कोरिङको।
अब स्कोरिङको कुरा गर्ने हो भने बिबिएमा चाहिँ विद्यार्थीहरूले एकदम धेरै पर्सेन्टेज ल्याउन सक्छन्, तर बिबिएसमा चाहिँ पर्सेन्टेज ल्याउन भने अलिकति गाह्रो हुन्छ है। पास गर्न सजिलो छ बिबिएस, तर स्कोर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। किन यस्तो भन्दाखेरि तपाईँको 100 मार्क्सको क्वेसन हुन्छ बिबिएसमा, बिबिएमा जम्मा 60 मार्क्सको क्वेसन हुन्छ, 40 मार्क्स प्र्याक्टिकल हुन्छ। सो प्र्याक्टिकलले गर्दाखेरि चाहिँ तपाईँहरूको स्कोर चाहिँ अलिकति राम्रो आउँछ कि पछि तपाईँहरूलाई फर्दर स्टडी गर्नुभयो भने यसले चाहिँ सजिलो गर्छ बिबिए पढ्दाखेरि। त्यस्तै स्कोपको कुरा गर्ने हो भने दुइटैको लागि एउटै हो है, यसको यो खासै डिफ्रेन्स छैन। दुइटैले चाहिँ बिबिएस पढेकोले पनि बिबिए पढेकोले पनि अलिकति मिडल लेभल म्यानेजरको चाहिँ लेभलमा चाहिँ काम गर्न सक्छन्, तर बिबिएको अलिकति धेरै प्रायोरिटी हुन्छ। खासमा बिबिएको प्रायोरिटी भन्दा पनि तपाईँहरूकोमा भएको जुन स्किल्सहरू छ, क्षमता छ, दक्षता छ, क्यापासिटी छ, क्यापाबिलिटी छ, त्यसको आधारमा चाहिँ तपाईँहरूले जागिर अथवा कुनै काम गर्न सक्नुहुन्छ, काम पाउनुहुन्छ। त्यस्तै गरिकन फर्दर स्टडीको कुरा गर्ने हो भने चाहिँ बिबिएबाट तपाईँहरूले फर्दर स्टडी गर्न सक्नुहुन्छ होइन। धेरै स्कलरसिपहरू तपाईँहरूले यदि बिबिए गर्नुभएको छ भने धेरै स्कलरसिपहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। र स्यालेरीको कुरा गर्ने हो भने स्यालेरी लगभग लगभग उस्तै हो, त्यो तपाईँहरूको स्किलमा फरक पर्ने हुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि तपाईँहरूले बिबिएको लागि चाहिँ इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ भने बिबिएसको लागि चाहिँ तपाईँहरूले इन्ट्रान्स एक्जाम नदिँदा पनि हुन्छ। अब यो बिबिए पढ्नको लागि चाहिँ तपाईँहरूलाई विभिन्न युनिभर्सिटीहरू छन्, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा, पूर्वाञ्चल होइन, मिड वेस्टर्न, फार वेस्टर्न, राजर्षि जनक युनिभर्सिटीहरूले लिन्छन्। अब यो टियुले चाहिँ सिम्याट भन्ने इन्ट्रान्स एक्जाम लिन्छ है, Central Management Admission Test। Kathmandu युनिभर्सिटीले चाहिँ के गर्छ भन्दाखेरि KUMAT, Kathmandu University Under Graduate Management Admission Test भन्ने चाहिँ दुईवटा इन्ट्रान्स टेस्टहरू लिन्छ। यो सिम्याटको र कुम्याटको चाहिँ जो सिलेबस, इन्ट्रान्सको सिलेबस लगभग 95% सेम नै छ है, 95% सेम नै छ। र यसको इन्ट्रान्सको एक्जाम चाहिँ एकदम हाइली कम्पिटेटिभ हुन्छ होइन। तपाईँहरूको कस्तो विद्यार्थीहरूले इन्ट्रान्स दिन सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ मिनिमम पनि 1.8 जिपिए र सबै सब्जेक्टमा सी आएको छ भने तपाईँहरूले चाहिँ यो टियुको सिम्याटको इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ भने तपाईँहरूको कम्तीमा पनि 2 जिपिए आउनु पर्यो र एग्रिगेट मार्क्स 50% आयो भने चाहिँ तपाईँहरूले कुम्याटको इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ है। कुम्याटको चाहिँ अलिकति छिटो हुन्छ सिम्याटको भन्दा। र यो सिम्याटको कुम्याटको चाहिँ इन्ट्रान्स एक्जामहरूको जुन प्रिपरेसन क्लासेसहरू हुन्छ त्यो अहिले हामीले पनि गराइरहेका छौँ। त्यो क्लासमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ होइन। हामीहरूको फी पनि एकदमै कम छ र तपाईँहरूलाई चाहिने नोट्सहरू, पिडिएफ्सहरू, रेकर्डिङ भिडियोजहरू हामी सबै तपाईँहरूलाई प्रोभाइड गर्छौँ। अनलाइनबाट हाम्रो क्लास हुन्छ। त्यसको लागि तपाईँले हाम्रो नम्बर 9745699899 यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्नुहोला, सर म सिम्याटको इन्ट्रान्स एक्जाम प्रिपेयर गर्न चाहन्छु भनेर। त्यहाँ तपाईँहरूलाई सरहरूले सबै डिटेल्सहरू भनिदिनुहुन्छ, कल गरेर तपाईँहरूलाई बुझाइदिनुहुन्छ। र यो हामीले नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानल मार्फत क्लास 1 देखि ब्याचलर मास्टरसम्मका सबै विषयका चाहिँ भिडियोहरू बनाएर युट्युबमा, फेसबुकमा, टिकटकमा, भाइबरमा हालिसकेका छौँ। सो तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई पनि कृपया सब्सक्राइब गरिदिनु होला र आफूलाई चाहिएको भिडियोहरू तपाईँहरूले हेर्नुहोला। यति भन्दै म आज चाहिँ बिदा लिन चाहन्छु। हजुरहरूले यो ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै